Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
दर्शकहरू नमस्कार। लाइक नेपालको यो नयाँ प्रस्तुति हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न विषयहरूमा कुराकानी गर्ने गर्दछौँ। आज हामीले फरक विषयमा कुराकानी गर्दैछौँ। केदार घिमिरे यानि कि माग्ने बुढा, नेपालको एउटा हास्य कलाकार, उहाँ केही समयदेखि डिप्रेसन समस्याको शिकारमा हुनुहुन्छ, डिप्रेसनबाट प्रभावित हुनुहुन्छ। आज हामीले उहाँको घरमै पुगेर उहाँका समस्याहरू, डिप्रेसनसँग सम्बन्धित रहेर उहाँका आफ्ना अनुभवहरूको बारेमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार सर।
सुरुवातमा तपाईँको स्वास्थ्य अवस्थाबाटै सुरु गरौँ। अहिले कस्तो छ तपाईँ?
अहिले धेरै निको भइसक्यो।
हजुर
पहिले चाहिँ मलाई जस्तो मान्छेहरूसँग बोल्नै मन नलाग्ने, मान्छेहरू जस्तो कोठाभित्र यता रोडतिरको कोठामा बस्दाखेरि बाहिर स्कुल छुट्टी हुने यो समयमा जुन हल्ला खल्ला हुन्थ्यो त्यो बेलामा म त्यो कोठामै बस्न सक्दैन थिएँ।
हजुर।
अलि भित्रको कोठामा गएर बस्नुपर्ने अवस्था थियो। हल्ला खल्ला सुन्न नै नसक्ने, एकदमै झर्को लाग्ने त्यस्तो अवस्था थियो। अब अहिले चाहिँ त्यस्तो छैन, म बाटोमा पनि हिँड्न सक्छु, कार्यक्रमहरूमा पनि जाने गर्छु, अहिले कामहरू पनि गर्न सक्छु।
झर्को लाग्ने भन्नुभयो, अरू के के लक्षणहरू देखा परेका थिए तपाईँलाई?
लक्षणहरू सुरु भएको चाहिँ एकदमै पेट दुखेर हो। एकदमै पेट दुख्ने, खाना नरुच्ने, टोयलेट 3-4 चोटि लाग्ने, त्यस्तो आलस्य हुने, नसाहरू एकदम गल्ने, यहाँनिर थिच्ने एकदम त्यस्तो त्यस्तो हुन्थ्यो। कुरो बुझ्दाखेरि मलाई पहिले नै डिप्रेसन भइसकेको रहेछ। तर पेटको उपचार गराउँदै गर्दाखेरि मलाई 1 महिनाको समय दिनुभएको थियो। अब 1 महिनामा ठिक हुन्छ भनेपछि मलाई 23 दिनको दिनमा एकदम बेसरी पेट दुख्यो। अनि बेसरी पेट दुखेपछि म डाक्टर साहबकोमा गएँ फेरि।
हजुर।
अनि डाक्टर साहबले 1 महिनामा आउनु भनेको थिएँ, तपाईँ किन 23 दिनमै आउनुभयो भनेर सोद्धाखेरि मलाई त एकदमै पेट दुख्यो डाक्टर साहब, हिजो धेरै नै पेट दुखेर एकदम पछारिने अजारिने बजारिनेसम्म नै भयो, त्यो भएर आएको, मेरो पेटमा केही ठुलै समस्या छ भनेर भने। अनि ल अब मैले एकदम राम्रो दबाई दिएको हो, यो दिँदा पनि अझै यस्तो दुखेको भनेपछि त तपाईँलाई डिप्रेसन हो भनेर भन्नुभयो।
तपाईँलाई डिप्रेसन भन्ने शब्द सुन्दाखेरि कस्तो लाग्यो सुरुमा?
सुरुमा चाहिँ मलाई यो डिप्रेसन के होला जस्तो लाग्थ्यो। जस्तो कतै कतै बाटोमा पनि त्यो पम्पलेटहरू टाँसेको देख्थेँ, पिनास के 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 डिप्रेसन के के उपचार गरिन्छ भने के होला डिप्रेसन जस्तो लाग्थ्यो मलाई। खास त्यसको परिभाषा नै थाहा थिएन
मानसिक रोग डिप्रेसन भनेपछि तपाईँको सोच दिमागमा
दिमागमा। त्यसपछि मलाई त्यो डिप्रेसन भयो भनेर डिप्रेसनको औषधि खान थालेपछि अनि मलाई अब यो नबुझेको कारणले कतै के त म ठिक छु त, म हो, यो त ऊ हो, म चिनिरहेकै छु, म ठिकै छु, कसरी मलाई यो मानसिक यस्तो भयो भन्ने म आफैलाई विश्वास गर्न सक्दैन थिएँ। अनि कति कुरा चाहिँ मिसबिहेभ पनि गरेँ मैले साथीहरूलाई केही केही कुरामा, जस्तै फेसबुकमा म्यासेज लेख्ने कुरामा पनि माइन्डले अर्कै कुरा सोचेर रङ कुराहरू पनि लेख्थेँ कि। बुझ्न त बुझ्नुभयो उहाँहरूले पछि कि यो यसको कारणले होला भन्ने। झन्नै म डिप्रेसनबाट पागलपनतिर पनि झन्नै गइसकेको अवस्था हो त्यो चाहिँ।
अलिक कडा खालको डिप्रेसन थियो है।
कडा खालको, मैले एउटा कुरा लेख्नुपर्ने अर्कै कुरा लेखेछु, भोलिपल्ट हेर्दा म आफै गलत थिएँ।
तपाईँलाई नकारात्मक सोचहरू कतिको आयो त्यतिखेर?
धेरै नै आयो, धेरै नै आयो, भुइँचालो आयो जस्तो लाग्ने होइन। अनि त्यो गाडीमा अरूको सवारी साधनमा अरूले चलाउँदा पछाडि बसेर जाँदा पनि अब ठोकियो ठोकियो जस्तो लाग्ने, किन यति छिटो लग्यो होला जस्तो लाग्ने, पछाडिबाट हर्न बजायो भने ल ठोकियो नै भने जस्तो लाग्ने होइन। पहिला पनि मैले एउटा इन्टरभ्यूमा भनिसकेको छु, एक ठाउँमा त म बाइकबाटै ओर्लेछु होइन, ठोकियो भन्ने ठानेछु मैले होइन। अब धेरै स्पिडमा थियो भने त अब त्यहाँ दुर्घटना नै हुन्थ्यो, धेरै स्पिडमा थिएन, त्यस्तो पनि भयो।
कानमा आवाजहरू आउने, कसैले षड्यन्त्र गरिरहेछन् मेरो लागि, मलाई मार्दैछन् भन्ने सोचाइहरू।
कामन त्यस्तो त्यो कालाङकुलुङ कालाङकुलुङ कालाङ त्यो अरूले चाहिँ सुनिरहेको हुँदैनन् होइन, तर मेरो ध्यान चाहिँ त्यहाँ एकदम हल्ला खल्ला भइरहेछ, किन बोलिरहेछन् तिनीहरू, जस्तो हामी यहाँ दुईजना गफ गरिरहेछौँ भने पनि मेरो ध्यान चाहिँ त्यो मान्छेहरू किन कुरा गरिरहेछन्, के भनिरहेछन्, बेकारमा किन त्यत्रो स्वरले बोल्न पर्यो, हर्न किन बजाउनु पर्यो, त्यस्तो सोचाइहरू आउँथ्यो।
अनि निन्द्रा लाग्दैन थियो?
निन्द्राको समस्या चाहिँ त्यति भएन मलाई।
भएन। हजुर।
हजुर, निन्द्राको त्यति भएन, मन नै एकदम चञ्चल भइरहने,
यौन चाहनाहरू एकदमै कम हुने।
त्यो पनि अलिक कम हुँदै गएको महसुस गरेको छु मैले।
हजुर हजुर।
हजुर
यस्ता लक्षणहरू तपाईँले फेस गर्नुभयो होइन?
हजुर हजुर,
अहिले यी कम हुँदै गएका छन्।
अहिले अलिक कम हुँदै गएको छन्।
हजुर।
हजुर,
अनि यो नेपालमा हाम्रो समाजमा चाहिँ यस्तो यो डिप्रेसन, मनका समस्याहरूलाई चाहिँ पूर्वजन्मको पाप, अपराध, देवी देवता बिग्रिएको भनेर हेर्दा रहेछन्। तर यो डिप्रेसन त जोसुकैलाई पनि लाग्दो रहेछ नि त, होइन?
धेरैलाई नै लाग्दो रहेछ। जस्तो मलाई डिप्रेसन भयो भनेर जब मैले खुलेर मिडियामा भने, त्यस पछाडि मैले धेरै साथीहरूमा डिप्रेसन भएको पाएँ र उहाँहरूले मसँग अहिले कुरा सेयर गर्नुहुन्छ।
हजुर।
उहाँहरू मिडियामा त आउनु भएको छैन, तैपनि उहाँहरूले मलाई यस्तो हुन्छ यस्तो हुन्छ, मलाई चाहिँ त्यहाँबाट कसैले मार्छ होला, गोली हान्दैछ कि जस्तो लाग्थ्यो, यस्तो लाग्थ्यो भनेर अहिले चाहिँ सबै साथीहरू खुलेर कुरा गर्न थाल्नुभएको छ।
यो हामीले यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अप्रिल 7लाई चाहिँ डिप्रेसन लेस टक भनेर चाहिँ एउटा नाराका साथ हामीले नेपालभरि यो दिवस मनाउँदैछौँ, होइन?
हजुर
यो वर्षभरि नै हामी यस्ता मनका समस्याहरू, पीडाहरू, निराशाका कुराहरूमा खुलेर कुरा गर्न गइरहेका छौँ।
हजुर
अनि यो विषयमा चाहिँ मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान पनि सुरु गरेका छौँ हामीले, कि धेरै युवाहरू चाहिँ समस्यामा हुनुहुन्छ तर समस्यालाई चाहिँ लुकाउनुहुन्छ।
हजुर हजुर
जस्तो डिप्रेसनको कारणले गर्दा दुःखद घटना घटेको पनि हामीले सुनेका छौँ है।
हजुर, कतिले सुसाइड पनि गर्छन्। हजुर
यमबुद्धका घटनाहरू, आलोक नेमाङका घटनाहरू, होइन?
हजुर
यस्ता घटना चाहिँ दुःखद घटनाहरू घट्ने सम्भावना पनि हुँदो रहेछ डिप्रेसन भएपछि, होइन?
हजुर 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 हजुर
तपाईँमा पनि नकारात्मक सोचहरू आए भन्नुभयो।
हजुर। अब यस विषयमा मलाई लाग्छ अब खुलेर सबैले कुरा गर्नुपर्छ होइन। जस्तो विशेष गरी एकदमै इम्पोर्टेन्ट लागेको कुरा भनेको जस्तो एसएलसी फेल भएपछि पोहोर परारका घटनाहरू, एसएलसी फेल भएपछि कति भर्खरका किशोर किशोरीहरूले आत्महत्या गरे होइन, त्यो पनि मेरो विचारमा डिप्रेसन नै थियो होला होइन।
हजुर।
त्यो कुरा उसको कुरा सुनिदिन सकेको भए, उसलाई त्यो कुरा बुझाइदिन सकेको भए जिन्दगी भनेको एसएलसी मात्रै होइन होइन, अरू पनि धेरै बाटाहरू छन् भन्ने बुझाइदिन सकिएको भए सायद त्यो घटना हुँदैन थियो कि। हजुर
तपाईँ माग्ने बुढाको नामबाट स्थापित हुनुहुन्छ है।
हजुर हजुर
माग्ने बुढो, माग्ने है बुढो फेरि यो क्यारेक्टर आफैमा अलिकति निराशजनक, त्यसले चाहिँ निराशा बढाउने खालको जस्तो लाग्दैन तपाईँलाई?
हजुर हजुर। त्यो आफैमा सधैँ पीडित थियो, त्यो पात्र कहिले सफलता प्राप्त नगर्ने, जहिले पनि सङ्घर्ष मात्रै गरिरहने खालको थियो। त्यो आफैमा त्यो माग्ने बुढो आफैमा पनि डिप्रेसन थियो।
तपाईँ जति त्यसमा डुब्नुहुन्छ क्यारेक्टरमा, त्यति नै वास्तवमा आफ्नो आत्मविश्वासलाई, सेल्फ इस्टिमलाई, आफ्नो मानसिक स्वास्थ्यलाई त त्यसले केही हदसम्म त असर पार्थ्यो होला नि त।
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
पार्यो कि न त्यसरी पनि होइन, किनभने अब त्यो माग्ने बुढो भन्नेको त कहिले घरमा खाना पनि कहिले नहुने होइन, सधैँ अरूकै भर पर्नुपर्ने, अरूकै मुख ताक्नुपर्ने त्यस्तो खालको थियो। अब न त्यसको पनि केही असर आयो कि।
आयो कि?
हजुर
अनि यो मानसिक यो डिप्रेसन चाहिँ धेरै कारणले गर्दा आउँछ, होइन?
हजुर
यसका कारणहरू धेरै हुन सक्छन्। सम्बन्धका कुराहरू चर्चामा आयो, तपाईँहरूको टिम फुट्यो अरे, त्यसले पनि असर गर्यो भन्ने कुराहरू पनि आए, होइन?
हजुर हजुर
सम्बन्धले पनि अलिकति हाम्रो पक्कै पनि हाम्रो मन मस्तिष्कलाई त असर गर्छ, त्यसले पनि तपाईँलाई के असर गरे हो कि?
हजुर हजुर हजुर। त्यसमा पनि फर्केर हेर्दा अलि ठुलै लक्ष्य लिएर हामी अगाडि बढेका थियौँ, जुन हामी सफल हुन सकेनौँ।
हजुर।
त्यसबाट एक स्टेप ब्याक हुनु पर्यो होइन, एक धक्का त्यहाँनिर पनि छ होइन।
हजुर।
हुन्छन् योजनाहरू धेरै हुन्छ।
अलिकति तपाईँको बाल्यकालतिर फर्क्यौँ। तपाईँको बाल्यकाल कसरी बित्यो होला? मैले यो प्रश्न किन गरेँ भन्दा बाल्यकालका दुःखद घटनाहरू, तनावपूर्ण घटनाले पनि व्यक्तिको मानसिक स्वास्थ्यमा चाहिँ अलिक असर पारिरहेको हुन्छ कि?
बाल्यकालमा चाहिँ मेरो एकदम दुःखद थियो। मेरो 7 वर्षको उमेरमा मेरो मम्मी बित्नु भएको। मेरो मम्मीलाई चाहिँ फोक्सोको क्यान्सर थियो।
हजुर।
म 7 वर्षको थिएँ बित्दाखेरि। अनि त्यसपछि 50 सालमा चाहिँ घर आगलागी भयो, केही पनि नरहने गरी सबै ध्वस्त नै भयो, दुःखै दुःख छ होइन। त्यसपछि बुवाले सानो मम्मी बिहा गर्नुभएको थियो। सानो मम्मीको पनि पेटको आन्द्रामा टिबी भयो र त्यसबाट बित्नुभयो उहाँ पनि। यस्तो थियो।
ए, कतिजना हुनुहुन्छ परिवारमा?
मेरो परिवार कि मेरो परिवार चाहिँ छोराछोरी र श्रीमान श्रीमती, दाजुभाइ दुईजना दाइ र भाइ हुनुहुन्छ।
हजुर, हस् हस्। उता दाजुभाइहरू, दिदीबहिनीहरू? हजुर। भने बाल्यकाल चाहिँ कठिनपूर्ण नै थियो तपाईँको, दुःखद रूपमा जीवन अगाडि बढाउनु भयो।
धेरै दुःख थियो। हजुर।
तपाईँको स्वभावको कुरा गर्दाखेरि कस्तो खालको स्वभावको मान्छे जस्तो लाग्छ? मनका कुराहरू खुलेर भन्ने अथवा लुकाउने समस्याहरूलाई?
म चाहिँ त्यति कुराहरू व्यक्त नगर्ने, विशेष गरी धेरै व्यक्त नगर्ने, धर्ममा अलि आस्था बढी राख्ने, ज्योतिषहरूमा अलि विश्वास गर्ने, त्यस्तो प्रकृतिको छु।
हजुर। यो समस्या भएपछि तपाईँले ज्योतिषहरूलाई पनि देखाउनु भयो?
ज्योतिषहरूलाई पनि देखाएँ।
के भन्नुभयो उहाँहरूले?
ज्योतिषहरूले तपाईँलाई केही भएको छैन, चिन्ता नगर्नु, तपाईँले के सोचेको मात्रै हो, तपाईँ समस्यामा हुनु भनेको तपाईँले सोचेको, तपाईँको दिमाग धेरै चलाएर हो, दिमाग नचलाउनुहोस्, आनन्द सबै थोक छ भन्ठान्नुहोस्, छोरा छन् छोरी छन् घर छ सबै छ भन्ठान्नुहोस्, त्यस्तो भन्नु।
तपाईँ धामी झाँक्रीमा पनि जानुभयो?
धामी झाँक्री कहाँ त्यति जाँदिनँ, एक ठाउँमा गएँ, एक ठाउँमा गएर त्यो पेटबाट अब त्यो हुन्छ नि सल्लाह दिनेहरू, यो बिरामी हुनुभन्दा गाह्रो के हुँदो रहेछ भने त्यो सल्लाह सुझावहरू तपाईँ त्यहाँ एकचोटि देखाउनुहोस्, फलानु डक्टरलाई देखाउनुहोस्, त्यो पनि डक्टर हो र फलानु कहाँ जानु न भन्ने यस्तो यो सल्लाहको झन्झट बढी हुँदो रहेछ।
तर धेरै
अनि धामी झाँक्री कहाँ पनि जानु न, एकचोटि देखाएर के बिग्रिन्छ भनेर त्यो पनि गएको थिएँ। त्यसमा पनि त्यो अन्डाबाट बिगार निकाल्ने यो यसो त्यो पनि भएको थियो।
यो मनको समस्या हुँदाखेरि मान्छेहरू डाक्टरकोमा जान्छन्, चेक गराउँछन्, कुनै पनि शारीरिक लक्षणहरू देखिँदैन, अनि केही छैन शरीरमा रोग भन्ने बित्तिकै धेरै जस्तो आम मान्छेहरू चाहिँ धामीकामा पुग्छन् है।
हजुर, हो,
धामीकामा गएर अनि धामीले त एउटा भन्छ लाग्यो भाग्यो होइन, तपाईँ पनि धामीकामा पुग्नुभयो, के भन्नुभयो धामीले चाहिँ?
हजुर हजुर। धामीले चाहिँ बिगार परेको छ तपाईँको पेटमा, यो बिगार परेको हो भनेर बिगार निकालिदिनु।
निकालिदिनु।
हजुर।
अहिले चाहिँ तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ? कति समय सुत्नुहुन्छ?
म 10 बजीतिरसम्म सुत्छु, अनि 10 बजी उठेपछि इन्टरनेटको कामहरू हुन्छ।
हजुर।
त्यस पछाडि एउटा इन्टरनेटमै खासखुस भन्ने एउटा सिरियल चलिरहेछ। पहिले जस्तो त्यति मेरो जुन रफ्तारमा मेरो दिमाग चल्थ्यो त्यति नचलेको महसुस हुन्छ। त्यसमा चाहिँ हेमन्त श्रेष्ठ हुनुहुन्छ, उहाँले लेखनमा सहयोग गर्नुहुन्छ, विशेष गरी उहाँले नै लेख्नुहुन्छ अहिले।
हजुर।
म पूर्ण रूपमा म आफै लेख्न सक्दिनँ अहिले। अनि अहिले छक्का पन्जाको 2 को स्क्रिप्ट लेख्न अस्ति हामी बस्यौँ 5 दिन। त्यसमा जितु नेपाल दाई हुनुहुन्छ, दिपक राज गिरी दाई हुनुहुन्छ, अनि अभिमन्यु निरदी हुनुहुन्छ। 4 जना 5 दिन बस्यौँ। त्यसमा पनि त्यति सक्रियता आएन, गर्न भनेर गएको हो, तर मतलब त्यति छक्का पन्जामा जति सहयोग गर्न सकेको थिएँ मैले टिमलाई, त्यति सहयोग चाहिँ यसपालि गर्न सकिनँ। जति सकियो त्यति मात्रै गरियो, फर्केर आइयो, यस्तै छ।
भनेपछि अहिले पनि काम गराइमा अलिकति अप्ठ्यारो पारेछ यो कुराले तपाईँलाई, अप्ठ्यारो पनि पार्दो रहेछ है, बिर्सिने समस्या,
हजुर हजुर हजुर। बिर्सिने समस्या मतलब जुन त्यो कथा त अब कथा लेख्न त अलिकति एक्स्ट्रा नै सोच्नुपर्छ नि त। हजुर।
सोचे जस्तो कता कता टाउको भारी भए जस्तो होइन, बिर्से जस्तो नआउने, चाख नलाग्ने त्यस्तो पनि भयो है।
त्यति धेरै नआउने। हजुर
तपाईँ एकदमै हास्य कलाकार भनेर नै तपाईँलाई चिनिन्छ, तपाईँले अरू धेरैलाई हँसाउनुहुन्छ।
हजुर।
वास्तवमा तपाईँको वास्तविक जीवनमा चाहिँ तपाईँ कतिको खुल्नुहुन्छ, कतिको हाँस्नुहुन्छ, कतिको रमाइलो खालको मान्छे तपाईँ वास्तविक जीवनमा?
त्यति धेरै रमाइलो होइन, किनभने अब पारिवारिक समस्याहरू पनि विभिन्न भइरहन्छन् होइन। अब घरमा पुर्याउनु पर्ने टार्नु पर्ने कुराहरू पनि यता हुन्छन्। अब त्यो आफू चाहिँ हाँस्ने र रमाइलो गर्ने भन्ने त्यति हुँदैन, त्यो पर्दामा देखिँदा जस्तो हुन्छ त्यस्तो चाहिँ हुँदैन। हाम्रो पनि अरूको जस्तै नर्मल लाइफ नै हो।
वास्तवमा मुटुमाथि ढुङ्गा राखेरै हाँस्या हो
हजुर।
यो नेपालीहरूको। तपाईँ त हास्य कलाकार यस क्षेत्रमा लाग्नु भएको छ, नेपालीहरूको स्वभावको कुरा गर्दाखेरि उति कति खालका रमाइला मान्छे होला नेपालीहरू विदेशीको तुलनामा? खुल्ने, इन्टरटेन गर्ने खालका हुन् कि अलिकति समस्यालाई गुम्स्याएर राख्ने खालका हुन्?
त्यसरी त मैले विश्लेषण गर्न सक्दिनँ होला,
हजुर।
तैपनि नेपालीहरू रमाइलो गर्ने मध्ये नै पर्छन् होइन। अब खुल्ने कुरामा चाहिँ अब आफ्नो समस्याहरू कतिको खुलेर राख्लान् त्यो फरक कुरा हो।
अनि खुल्ने नै देख्नुहुन्छ, रमाइलै खालका हजुर।
रमाइला नै हुन्छन् एकदम। हजुर
तपाईँ अध्यात्ममा पनि विश्वास गर्नुहुन्छ, धर्म कर्म गर्नुहुन्छ।
हजुर हजुर।
म कतिको इमान्दार छु, म कतिको चाहिँ सत्य बोल्छु अथवा मेरो मन भनौँ न, मनमा चाहिँ कतिको इमान्दारिता छ जस्तो लाग्छ?
एकदमै इमान्दार। कति कुराहरू मिडियामा नभन्नुपर्ने कुराहरू पनि फ्याट फ्याट भनिदिरहेको हुन्छु म, किनभने अब भनिदिँदै हुन्छ कि होइन, किनभने केही छैन जिन्दगी होइन, जिन्दगी के लिएर आएको थियो र के लिएर जाने हो होइन, केही नै होइन, त्यस्तो लाग्छ।
मनमा त्यस्तो कुण्ठा पाप छैन।
छैन छैन छैन,
परिवार, घर परिवार, साथीहरूसँगको सम्बन्ध राम्रो छ।
सबै राम्रो छ, राम्रो छ। अब अहिले चाहिँ डिप्रेसन भएपछि फोन उठाउनु मन नलाग्ने, मान्छेहरूसँग कुरा गर्न मन लाग्ने, त्यो मान्छे भेट्न नआए हुन्थ्यो जस्तो लाग्ने, त्यस्तो कहीँ कुनै कार्यक्रममा पनि के जानु किन जानु जस्तो लाग्ने, त्यो कारणले कति रिसाए पनि होला जस्तो
एक्लिँदै जाने, टाढिँदै जाने, लाग्ने, यी त समस्याले ल्याएका लक्षणहरू भए होइन।
टाढिँदै जाने, दिक्क लाग्ने त्यस्तो। हजुर
यी कुरामा क्रमशः सुधार पनि भइरहेको छ।
हजुर हजुर,
डाक्टरकोमा रेगुलर गइराख्नु भएको छ?
रेगुलर जान्छु,
औषधि रेगुलर खाइराख्नु भएको छ?
खाएको छु।
के भन्नुहुन्छ त?
बिचमा एकचोटि छोडियो पनि, बिचमा चाहिँ निको भयो भन्ठाने कि मैले, कहिले चाहिँ एकदमै उत्साह आउँछ कि त्यसै, ए ल अब निको भयो भन्ठानेर बिचमा एकचोटि औषधि पनि छोडियो, अलिकति छोडिएको, त्यसपछि चाहिँ झन् झन् गर्दो रहेछ कि, झनक झनक गरेर भित्र त्यो केही चिज चाहिँ तार सर्ट भइरहेछ जस्तो त्यस्तो हुने होइन।
एकदमै।
सुरुमा एकचोटि हुँदो रहेछ झनक गर्छ, अनि अलिक केही समयपछि झनक झनक दुईचोटि गर्दो रहेछ, अनि तिनचोटि भएपछि एकदम गाह्रो हुँदो रहेछ। अब चाहिँ अब एकदम छटपट्टि त्यस्तो हुँदो रहेछ। अनि फेरि मैले डाक्टर साहबलाई गएर सबै कुरा भनिहालेँ, यस्तो भयो यस्तो भयो यस्तो भयो भने, अनि फेरि औषधि रेगुलर दिनुभयो, औषधि छोड्नु हुँदैन भन्नुभयो।
आम मान्छेको समस्याको कुरा गर्नुभयो तपाईँले, धेरै जसोले चाहिँ आफ्नै मनले छोड्नुहुन्छ औषधि खान, अनि पछि बल्झिन्छ।
हजुर हजुर।
यस्तो समस्या छ हामी नेपालीहरूको। कतिको त मानसिक रोग भन्ने बित्तिकै औषधि त लिएर जानुहुन्छ, खानुहुन्न।
मैले चाहिँ के सोचेको थिएँ भने यो चाहिँ एक महिना जति खाने होला भन्ठाने कि, एक महिना जति खाने होला, अनि उहाँले एक महिनापछि औषधि घटाउनु हुँदो रहेछ होइन। अहिले कस्तो छ भनेपछि मलाई यो समस्या चाहिँ हट्यो यस्तो छ भनेपछि अलि औषधि घटाउनु हुँदो रहेछ। अनि दुई तिनचोटि घटाएपछि त ल ठिक भइहाल्यो नि, अब त जिरोमै आइहाल्यो नि भन्ने सोचिएछ। त्यो होइन रहेछ, यो त लामो समय खानुपर्ने रहेछ।
अलिक लामो समयसम्म खानुपर्ने हुन्छ, नदोहोरियोस् भनेर क्रमशः घटाउँदै जाने हो।
घटाउँदै जाने,
तर नेपालीहरूले चाहिँ तपाईँले भने जस्तै छोडिदिने आफै।
आफै छोडिदिने। 10 ट्याब्लेट दिएछ भने 3 ट्याब्लेट जति खाएपछि निको भयो भनेर औषधि सिरानीमा छोडिदिने।
यो उपचार कतिको सहज रहेछ? तपाईँले कसरी मूल्य हेर्नुभयो नेपालको स्वास्थ्य प्रणाली, उपचार प्रणाली होइन?
सहजै छ, यो सहजै छ।
सहजै छ। डाक्टरले कस्तो व्यवहार गर्नुभयो? तपाईँको समस्याहरू एकदमै ध्यान दिएर सुन्नुभयो कि एक दुई मिनटमै सिद्ध्याउनु भयो कि?
होइन, एकदम राम्रोसँग गर्नुभयो। अनि पोजिटिभ कुराहरू सोच्नुहोस् भन्नुभयो, एकदम टाइम लिएर गर्नुभयो। त्यस्तो हतार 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 र भयो भयो जाऊ भन्ने खालको थिएन।
सन्तुष्ट हुनुहुन्छ सेवाबाट?
सन्तोष एकदमै एकदम
माने मनको समस्या पर्दाखेरि उपचार पनि सहज रहेछ नेपालमा।
सहज रहेछ, सहज रहेछ भनौँ न।
सहज रहेछ।
अब म त बाँच्छु नै भन्ठानेको थिइनँ होइन, मर्छु होला भन्ठानेर मैले एउटा भिडियो पनि बोलेर अपलोड गर्न लागेको थिएँ। अब म बाँच्दिनँ भनेर, म त्यो पेटमा त्यो भयो भन्ने बित्तिकै त्यो सानो मम्मी पनि पेटको उसले बित्नु भएको, अब म पनि त्यही हो, मेरो बाटो त्यही हो, अब सकियो मेरो जिन्दगी भन्ठानेर मैले एउटा भिडियो पनि बोलेको थिएँ मैले दर्शकहरूको लागि होइन, यस्तो यस्तो अवस्थामा छु यस्तो भनेर। अनि त्यो बोल्दा बोल्दै रोएछु म त। अनि पछि त्यो एकजना साथीसँग सल्लाह गरेँ, मैले भिडियो यस्तो हाल्न लागेको भनेको त त्यस्तो हाल्ने होइन भनेर भन्नुभयो। अनि त्यो हालिएन, नत्र भयङ्कर हुने रहेछ त्यो। त्यस्तो
आत्महत्याको सोच पनि आयो?
आत्महत्या त आएन, आत्महत्या गर्ने र रक्सी खाने भन्ने दुइटा चाहिँ आएन।
सोच
म कहिलेकाहीँ खान्थेँ, तर म बिरामी भएदेखि खाएको छैन।
खान छोड्नु।
त्यो किनभने त्यसको लत लाग्यो भने फेरि अर्को समस्या हुन्छ भन्ने थाहा छ होइन। त्यो रक्सीले त पछि त रक्सी नभए चल्दै नचल्ने हुन्छ मान्छे।
नेपाली समाजले यो मानसिक स्वास्थ्य, डिप्रेसन लगायतका समस्याहरूलाई चाहिँ पूर्वजन्मको पाप अपराध भन्छ।
हजुर, होइन नि, के हो त्यस्तो होइन।
त्यसो हो रहेछ त? भने जस्तै तपाईँको जुन क्यारेक्टर छ, यो अन्धविश्वासलाई, यो कुरीतिलाई होइन, जुन सोच छ त्यसलाई चाहिँ लात्ताले हानेर बारीको बाटामा
हजुर, त्यस्तो होइन। त्यो मानसिक डिप्रेसन सबैलाई हुनसक्छ। त्यसको लागि चाहिँ डक्टरसँग खुलेर कुरा गरौँ, आफ्नो परिवारजनलाई भनौँ मलाई यो समस्या छ भनेर उपचार गरौँ भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ।
हाम्रो यो अभियान छ, यो अभियानले चाहिँ नेपालका 75 जिल्लामा कार्यक्रमहरू गरिरहेको छ, युवाहरूलाई विद्यार्थीहरूलाई टार्गेट गरेर।
हजुर
उहाँलाई के भन्नुहुन्छ, अन्तिममा के सन्देश दिनुहुन्छ? तपाईँले भोगेर आउनुभयो,
हजुर।
के भन्न चाहनुहुन्छ?
अब विशेष गरी अब म यो डिप्रेसनको विषयमा पूर्ण ज्ञान त मैले पाएको छैन, तर जे जति मैले जानेको छु, यदि तपाईँहरूको परिवारमा पनि विशेष गरी 16-17 लागेका छोराछोरीहरू कोही झर्किन्छन्, रिसाउँछन् होइन, सामानहरू तोडफोड गर्छन्, एकान्तमा बस्छन्, झोक्राउँछन्, टोलाउँछन्, दिक्क मान्छन् भने त्यो एउटा रोग हो भनेर यसलाई बुझिदिनु होला।
एकान्तमा बस्छन्, टोलाउँछन्।
र यो मनोपरामर्श अथवा के हुन्छ नजिकको स्वास्थ्य संस्थामा यो विषयमा चाहिँ सम्पर्क गर्नुहुन म अनुरोध गर्दछु।
यो बच्चाको त कुरा गऱ्यौँ, युवाहरू पनि धेरै वैदेशिक रोजगारीमा जानुभएको छ, धेरै प्रत्येक दिन 4-5 जनाको लास आउँछ र धेरै मृत्युको कारण चाहिँ आत्महत्या नै हो है।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यो युवा साथीहरूलाई? अपेक्षा छ उहाँहरूको धेरै होइन, बेरोजगार हुनुहुन्छ।
उहाँहरूलाई पनि अब मेरो जस्तै डक्टरसँग सल्लाह गरेर औषधि सेवन गर्दा निको हुँदै जाने रहेछ होइन। म पनि पूर्ण निको भएको छैन होइन। तपाईँहरू पनि आउनुहोस् यो अभियानमा, खुलेर कुरा गरौँ होइन, औषधि खाउँ, रोग भगाउँ, यही नै भन्न चाहन्छु।
अनि यो जुन हाम्रो सोच छ, अन्धविश्वास छ, त्यो
अन्धविश्वास, त्यो बोक्सी लाग्यो, यो भयो त्यो भयो होइन, कसले के लगाइदिएको हो कि, अब त्यतातिर विश्वास नलागौँ, त्यो विश्वास नगरौँ होइन। कति मान्छेहरू त अस्पतालमा जाँदाखेरि समातेर ल्याएका, कामदै गरेका होइन, जुन देउता चढ्ने भन्ने चलन छ होइन, त्यो देउता चढ्ने त्यो पनि एउटा मानसिक रोग नै हो जस्तो लाग्छ मलाई होइन।
त्यो पनि मानसिक रोग
त्यस्ता यदि कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि उपचारमा सहयोग गरौँ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ र तपाईँ यो अभियानलाई एकदमै
पूर्ण समर्थन, खुलेर कुरा गरौँ होइन।
समर्थन गर्न सक्नुहुन्छ।
मलाई धेरैजसो साथीहरूले डिप्रेसन भन्ने चिज त रोगै होइन, यो भन्दै हिँड्ने होइन भनेर पनि कति सल्लाहहरू आएको छ होइन। त्यो होइन, भन्दै हिँडौँ, सबैले भनौँ मलाई पनि यस्तो छ, मलाई यस्तो छ भनौँ होइन। औषधि खाएर निको हुन्छ भने किन होइन,
जीवन प्रत्येक मान्छेको जीवनमा उकाली ओह्राली निराशाका क्षणहरू पनि आउँछन्, स्वाभाविक हो।
आउँछन्। हजुर
जस्तो गौतम बुद्धकै कुरा गर्दाखेरि मरेका मान्छेहरू, रोगी होइन, वृद्ध वृद्धा देख्दा उहाँको मनमा पनि निराशाहरू आए होइन।
हजुर हजुर हजुर
त्यस पछाडि उहाँ त जङ्गलै बस्नु भएको थियो कि ध्यान गर्नुभयो, त्यो ध्यानले बिस्तारै उहाँको निराशाहरू कम गर्यो, ज्ञान प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर
अब्राहम लिङ्कनको कुरा गर्दा उहाँ पनि डिप्रेसनमा जानुभएको थियो होइन।
हजुर।
भनेपछि यो त जोसुकैलाई हुँदो रहेछ है, देउतालाई पनि हुँदो रहेछ।
जोसुकैलाई देउतालाई पनि हुँदो रहेछ। हजुर
भनेपछि आम मान्छेलाई हुनु स्वाभाविक हो।
हजुर, स्वाभाविकै हो।
जसरी शारीरिक रोगलाई हामी स्वाभाविक रूपमा लिन्छौँ, मानसिक रोगलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद छ। खुलेर कुरा गरौँ,
Let's depression less talk,
depression let's talk,
डिप्रेसनको बारेमा कुरा गरौँ।
कुरा गरौँ। हजुर
र यो सन् 2017को विश्व स्वास्थ्य दिवसको नारा पनि डिप्रेसन लेस टक भन्ने छ।
हजुर हजुर,
यो वर्ष डिप्रेसनको बारेमा खुलेर कुराकानी गरौँ, आफ्ना समस्याहरू पीडाहरूलाई चाहिँ नलुकाउँ।
नलुकाउँ,
नेपालीमा एउटा उखान छ, मनको पीडा अथवा मनको पोख्यो भने मन हल्का हुन्छ,
हलुको हुन्छ। हजुर
होइन?
हजुर, हस्, नमस्कार।
हुन्छ। आज हामीले केदार घिमिरे यानि कि माग्ने बुढासँग उहाँमा भएको समस्या यानि कि डिप्रेसनको बारेमा कुराकानी गऱ्यौँ। उहाँले कसरी भोग्नुभयो त यो समस्यालाई, उहाँमा के लक्षणहरू आए र उहाँको अहिलेको स्वास्थ्य अवस्थाको बारेमा धेरै कुराकानी गऱ्यौँ। उहाँले डिप्रेसनको बारेमा, आफ्नो समस्याको बारेमा खुलेर हामीसँग कुराकानी गर्नुभयो। उहाँमा धेरै सुधारहरू आएको हामीले पायौँ। धन्यवाद दिन्छौँ। यसरी धेरै व्यक्तिहरूले आफ्ना समस्याहरू, निराशाहरू, डिप्रेसनलाई लुकाउनुहुन्छ, यानि कि मानसिक समस्यालाई पूर्वजन्मको पाप र अपराधको रूपमा लिने गर्नुहुन्छ। तर उहाँले आफ्ना समस्याहरू हामीमाझ एकदमै सहज रूपमा व्यक्त गर्नुभएको छ। त्यसो त यो वर्षको नारा अप्रिल 7 को नारा चाहिँ डिप्रेसन लेस टक भन्ने रहेको छ। आज हामीले डिप्रेसनको बारेमा उहाँसँग विशेष कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी स्वास्थ्यसँग सम्बन्धित अरू विषयमा यस क्षेत्रका विज्ञसँग कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि म गोपाल ढकाललाई बिदा दिनुहोस्। नमस्कार।
Likeneppal.com, leading the Nepalese entertainment.